नमस्ते साथीहरू, आज हामी एउटा रमाइलो लोककथा सुन्नेछौँ। कथाको नाम हो बाँदर र वृद्ध बुढाबुढीको कथा। धेरै पहिले एउटा सानो गाउँ थियो। त्यहाँ कान्छालाल र रूपमती नाम गरेका दुईजना बुढाबुढी बस्थे। उनीहरू साह्रै इमान्दार थिए, सधैँ अरूको भलो चाहन्थे। उनीहरूका छोराछोरी केही थिएनन्। उनीहरूको गाउँ सहरभन्दा धेरै टाढा थियो। त्यो गाउँमा 8-10वटा घर मात्र थिए। गाउँ घना जङ्गलको छेउमा थियो। गाउँमा बेला बेलामा चितुवा, बाघ, भालु, ब्वाँसो जस्ता जङ्गली जनावरहरू आउने गर्थे। बुढाबुढीको धेरै बारी थियो। उनीहरूले बारीमा मकै, फलफुल र तरकारी लगाउने गर्थे। बाली पाक्ने लाग्दा बाँदरले खाइदिन्थे। बुढाबुढीले कहिल्यै पनि खान पाउँदैनथे। आफ्नै लगाएको बाली बाँदरले खाइदिँदा बुढाबुढी साह्रै नै चिन्तित हुन्थे। एक दिनको कुरा हो, उनीहरूले बाँदरलाई धपाउन के गर्ने होला भनेर सल्लाह गरे। बाँदरले मूर्तिलाई आफ्नो पुर्खा ठान्छन् भन्ने उनीहरूले सुनेका थिए। पुर्खा भएको ठाउँमा केही हानि गर्दैनन् भन्ने पनि थाहा पाएका थिए। त्यसैले उनीहरूले मूर्ति बनेर बारीमा उभिने निधो गरे। अर्को दिन बिहानै बुढा पेटभरि खाना खाएर बारीमा उभिन भनेर निस्के। बारीमा पुगेपछि बुढा मूर्ति झैँ ठङ्गेर उभिए। यता बुढी भने यसपालि टन्नै बाली भित्र्याउन पाइने भो भनेर मक्ख पर्न थालिन्। सदा झैँ दिउँसोपख बाँदरका बगाल उफ्रिँदै बारीतिर आउन थाले। बुढा हलचल नगरी उभिरहेका थिए। आफूलाई देखेर बाँदर कहिल्यै नआउने गरी भाग्छन् भन्ने सोचिरहेका थिए। यत्तिकैमा एउटा चङ्खे बाँदर बारीभित्र पस्यो। मकै भाँचेर खानै लाग्दा नजिकै मूर्ति उभिएको देख्यो। ऊ मूर्ति नजिक पुग्यो। ओहो, यो त मूर्ति पो रहेछ, आफ्ना पुर्खाको मूर्ति भन्नी ढोग्न थाल्यो। मूर्तिलाई ढोगेपछि चङ्खे बाँदर बगाल भएतिरै कुद्दै गयो। हाम्रा पुर्खा, हाम्रा पुर्खा भन्दै चिच्याउन थाल्यो। यो सुनेर सबै बाँदरका कान ठाडा भए। उनीहरूले खुसीले उफ्री मूर्तितिर पुगे। पुर्खा भेटेको खुसीमा उनीहरू नाच्न थाले। यत्तिकैमा चङ्खे बाँदरले एउटा जुक्ति निकाल्यो। उसले सबैलाई एकछिन शान्त रहन भनेर आफ्नो जुक्ति सुनायो। उहाँ हाम्रो पुर्खा हुनुहुन्छ। पुर्खा भनेका हाम्रा भगवान हुन्। त्यसैले उहाँलाई एक्लै छाड्नु हुँदैन। हाम्रो वासस्थानतिर लग्नुपर्छ। दिनौँ पूजा गरेर राख्नुपर्छ। चङ्खे बाँदरको कुरा सुनेपछि बाँदरले होमा हो मिलाए। अर्को एउटा बाँदरले थप्दै भन्यो, हाम्रा पुर्खालाई बोकेर लग्नुपर्छ, सुनै सुनले सिगार्नुपर्छ, सुनको मूर्ति बनाएर राख्नुपर्छ। ती सबै कुरा बुढा मान्छेले सुनिरहेका थिए, तैपनि उनी चुपचाप उभिरहे। उनलाई बाँदरले के गर्ने हुन्, कता पुर्याउने हुन्, अब के पो हुने हो भनेर पिर लाग्न थाल्यो। एकछिनपछि बाँदरले मूर्तिको वरिपरि घुम्न थाले। चारैतिरबाट मूर्तिलाई निहाल्न थाले अनि बिस्तारै काँधमा बोकेर लान थाले। बुढालाई भने डरले सताउन थाल्यो। यत्तिकैमा चङ्खे बाँदरले भन्यो, बिस्तारै गर है, हाम्रा पुर्खा लड्लान्, लडे भने हाम्रो राम्रो हुँदैन, अशुभ हुन्छ। जाँदा जाँदै उनीहरू खोला नजिक पुगे। खोला तर्नु पर्ने भन्यो। त्यस ठाउँका बाँदरहरू अचम्मको बानी रहेछ। खोला तर्दा गीत गाउनु पर्ने। खोलामा पुगेपछि बाँदरले गीत गाउन थाले। उनीहरूको गीत सुनेर बुढाको हाँसो फुत्केला जस्तो भयो, तर उनी हाँसो खपेर बसिरहे। खोला तरेपछि बाँदरहरू उकालो लागे। एकैछिनमा बुढालाई डाँडाको टुप्पामा पुर्याए। त्यहीँ राख्नुपर्छ भन्न थाले। बुढालाई दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भने चाहिँ भयो। चङ्खे बाँदरले भन्यो, अब हामीले मूर्तिलाई सिँगार्नुपर्छ, ल सुनको बाकस ल्याऊ सबैजना भनेर भन्न थाल्यो। बाँदरसँग पनि सुनका बाकस हुँदा रहेछन् भनेर बुढा छक्क परे।
एकैछिनमा अर्को बाँदरले दुईवटा सुनका बाकस लिएर आयो। मूर्तिको छेउमा असर्फी खन्यायो। चङ्खे बाँदरले अब मूर्तिको शरीरभरि असर्फी टाँस्नुपर्छ भन्न थाल्यो। शरीरभरि सुनका असर्फी टाँस्ने कुरा सुनेपछि बुढा डराउन थाले। बाँदरले बुढाको लगाएको लुगा फुकाल्न थाले। लुगा फुकाल्न थाल्दा बुढालाई खप्पी नसक्नुभयो। उनको शरीरमा छुँदै हुँदैन थियो, काउकुती लाग्थ्यो। उनी चलमलाउन थाले। ती बुढा मान्छेलाई काउकुती लागेर खितितिति हाँस्न थाले। मूर्ति हाँसेको देखेर सबै बाँदरहरू के भयो भन्दै डराए। उनीहरू सबै असर्फी छाडेर कुलेलाम ठोके। बाँदरहरू त्यहाँबाट भागेपछि बुढाले सुनको असर्फी बटुलेर बाकसमा हाले। उनी बाकस बोकेर घरतर्फ लागे। उनले असर्फी रहेको बाकस बुढीलाई पनि देखाए। बुढीले बाकस खोलेर हेर्दा बाकसभित्र असर्फी देखेर उनी छक्क परिन्। आफ्नो बुढालाई सोधिन्, यत्तिका असर्फी कहाँबाट ल्याउनु भयो? कसले दियो? बुढाले सबै कुरा बेलविस्तार लगाए। बुढाका कुरा सुनेर बुढी अचम्म परिन्। उनले यो सबै कुरा गाउँलेलाई कति बेला सुनाउँ भयो। अर्को दिन उनले गाउँलेलाई बोलाइन्। ती गाउँलेहरूमा रामलाल, बिर्खलाल, चनमती, सुनमाया उपस्थित थिए। बुढीले गाउँलेलाई सबै घटना सुनाइन् र बाकस खोलेर असर्फी पनि देखाइन्। सुनका असर्फी देखेर गाउँलेहरू आश्चर्यमा परे। धेरैजसो गाउँलेहरूले भने, तपाईहरूले आजसम्म कसैको कुभलो चिताउनु भएन, कसैको नराम्रो सोच्नु भएन, कसैलाई हानि पनि पुर्याउनु भएन। त्यसैको फलका रूपमा आज असर्फी पाउनुभयो। तपाईहरूको जुक्तिले गर्दा गाउँमा बाँदर पनि आउँदैनन् होला। अब हामीलाई पनि एकदमै आनन्द हुने भयो। त्यसपछि केही समय बसेर गाउँलेहरू आफआफ्नो घरतिर लागे। घर पुगेपछि बिर्खलालको मनमा लोभ जाग्यो। उसले त्यसै गरी असर्फी पाउने आशा गर्यो। अर्को दिन ऊ कसैलाई थाहा नदिई बारीमा मूर्ति बनेर उभियो। उसलाई कतिखेर बाँदर आउलान् र बोकेर लग्लान् भन्ने लागिरहेको थियो। एकछिनपछि उसै गरी नै बाँदर आए। बारीमा मूर्ति उभिएको देखेर हामीले पनि यो मूर्तिलाई डाँडामा लग्नुपर्छ भनेर सल्लाह गर्न थाले। अब यसलाई पनि लिएर जाउँ भन्दै सबैले निर्णय गरे। मूर्तिलाई लिएर खोला छेउमा पुगे र बाँदरहरू गीत गाउन थाले। बाँदरका गीत सुनेर बिर्खलालको हाँसो खप्न सकेन। ऊ खितितिति डाको छोडेर हाँस्यो। हाँसो सुनेपछि बाँदरले यो त हाम्रो पुर्खा होइनन् रहेछन्, यो त मान्छे रहेछ भनेर त्यसलाई खोलामा फालिदिए। बिचरा बिर्खलाल के गर्न सक्थे र, उसलाई खोलाले बगाउँदै लग्यो। बाँदर भने भागेर उकालो लागे। बिर्खलाल बल्ल तल्ल पौडेर खोलाको किनारमा पुग्यो। साँझ पख ऊ मलिन अनुहार लिएर घर फर्कियो। उसलाई देखेर बुढीले सोधिन्, के भयो तपाईँलाई? यस्तो हालतमा कहाँबाट आउनुभयो र यस्तो हालत कसले बनाइदियो? बिर्खलालले रुन्चे स्वरमा सबै घटना बुढीलाई सुनायो। बुढाका कुरा सुनेर बुढीले सम्झाउँदै भनिन्, अर्काले गर्यो भन्दैमा देखासिकी कहिले गर्नु हुँदैन। आज ठुलो दुर्घटनाबाट बच्नुभयो तपाईँ, अब यस्तो कहिल्यै नगर्नुहोला। बुढीका कुरा सुनेपछि उसले टाउको हल्लाउँदै भन्यो, अब यस्तो म कहिल्यै गर्दिनँ। लोभले लाभ, लाभले विलाप हुने रहेछ। काम गर्दा सोचेर मात्र गर्नुपर्ने रहेछ भन्ने उसले बुझ्यो र हामी सबैले नै बुझ्नुपर्ने त्यही हो। तपाईहरूलाई यो कथा मन पर्यो भने एक लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि हामी अर्को कथामा भेट्नेछौँ। सबैलाई धेरै धेरै धन्यवाद।